Hello guys, what is up, के छ तपाईहरुको खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। र आजको कहाँ जाने भन्दाखेरि आज चाहिँ हामी आज भ्लग के को हो त, के को बारेमा, के को टपिकमा हो भन्दाखेरि आज चाहिँ हामी चाहिँ उहाँ रामपुर बेलका भन्ने ठाउँमा जान आँटिरहेको छौँ। त्यहाँ अब जाँदाखेरि के कस्तो हुन्छ त बाटोमा सिनहरू म हजुरलाई देखाउने नै छु। र आज गेम हुन गइरहेको छ फुटबलको, कसको हुन्छ त्यो त मलाई थाहा छैन, तर हजुरहरू त्यो गेम हेर्न चाहनुहुन्छ भने म हजुरलाई डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, फुल वाच हाल्न सक्नुहुन्छ। हामी त्यहाँ चाहिँ लाइभ गर्नेछौँ। र अब हामी एकछिनमा हिँड्न लागिरहेको छौँ, के कस्तो हुन्छ त आजको ब्लग होइन, आजको डे म हजुरलाई देखाउने नै छु। हेर्दै गर्नु होला अन्तिमसम्म। अहिले चाहिँ म इटरीमा छु, टक्क उठेर फ्रेस भएर मुखसुख धोएर ब्रस यसो हानिदिएर अब खाना खाएर जानुपर्ने हुन्छ। हामी सिधै बेलुका इटरीबाट बेलुका जान 2 घन्टा लाग्छ। हामीले चाहिँ गाडी बुक गरेछौँ, गाडीभन्दा पनि अटो। सो त्यहाँबाट वहाँ जान्छौँ अनि त्यहाँबाट फेरि इनरुवा जानुपर्ने हुन्छ हामीले। त्यहाँ फेरि भलिबल नाइट गेम छ, नाइट गेमको पनि फेरि फाइनल भोलि छ होइन। यो ब्लग हाल्ने बित्तिकै त्यसको भोलिपल्ट म ब्लग हाल्नेछु फाइनलको गेम, त्यो पनि हामी लाइभ गर्छौँ, त्यो पनि हजुरलाई म लिङ्क हालिदिन्छु। त्यहाँको माहौल चाहिँ म हजुरलाई देखाउँछु कस्तो हुन्छ त भनेर। आज पनि त्यही हो, बाटोको सिनहरू यताउता के कस्तो हुन्छ, हामी कोसीबाट जान आँटेको, सो कोसीहरू के के हुन्छ कस्तो हुन्छ हजुरलाई म देखाउने नै छु। हेर्दै गर्नु अन्तिमसम्म। अहिले चाहिँ गएको छु, मतलब उभिरहेको छु होइन, हेर्दै गर्नु होला। ल अब केही बेरमा हामी जान्छौँ। हस् त गाइस, सी यू, सिधै भेटौँ है त बाटोतिर कहाँ कसो हुन्छ, दामी भएको सिन भएको ठाउँतिर म हजुरलाई देखाउने नै छु। हस् त गाइस, सी यू है त।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now.
So guys, हामी चाहिँ सप्तकोशी आइपुग्यौँ होइन, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी फुटबलको गेम हुँदैछ बेलुकामा, त्यहाँ गइरहेको छौँ र हामी अहिले सप्तकोशी क्रस भइरहेको छौँ, देख्न सक्नुहुन्छ। हामी पुरै पाहाडको ठाउँमा आइसकेको छौँ, हामी बाह्र क्षेत्र आउन लागिसकेको छौँ। भ्यूहरू तपाईँहरूलाई मैले देखाइरहेको छु, यस्तो दामी भ्यूहरू छ होइन। अगाडिको चाहिँ हाम्रो सप्तकोशी हो, यहाँ कतिवटा कोशीहरू बनेर यहाँ मिसेर बनेको सप्तकोशी हो होइन, देख्न सक्नुहुनेछ। यस्तो रहेको छ होइन। माथि पहाड हेर्नु गाइस, पहाड सर र मजा आइरहेको छ। आजको भ्लग कस्तो हुन्छ म सबै हजुरलाई देखाउने नै छु, अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। त्यस्तै हो होइन। कोशी हेर्नु होला है, कोशी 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 यस्तो रहेको छ होइन कोशी। यहाँ हजुरहरूले आएर नाउसाउ आएर खेल्न पनि सक्नुहुनेछ। नाउ यहाँ एकदमै मजा आउनेछ हजुरहरूलाई। यहाँ बाजेको पेडा भण्डार यताउता आएर भिजिट हान्नु सक्नुहुनेछ। र यस्तो रहेछ अगाडि माहौल, बाघ हो कि क्या हो, अगाडि सिन यस्तो दामी रहेछ, यस्तो बबाल रहेको छ।
But let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just want to be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find
यो त कहिले कहिले पनि सुक्दैन।
त्यो सुक्ने भनेको यति नै हो।
अँ, यतिखेर डुबिन्छ,
हामीलाई सुक्दैन, जतिसुकै खडेरी लागे पनि।
डुबिहाल्छ नि, तर यहाँको बच्चा बच्ची चाहिँ खेलिरहेको हुन्छन् कहिलेकाहीँ।
पौडी खेल्नु चाहिँ राम्रोसँग।
यस्तो रहेछ गाइस ब्रिज, हाम्रो सप्तकोशीको पुल यस्तो दामी रहेको छ। अब हामी यही पुलबाट जाने त होइन होला, के हो कि कसो, यहीँबाट जाने रहेछौँ। ल हेरौँ हेरौँ, यस्तो रहेको छ। यहाँ मान्छेहरू आएर टिकटक सिकटक भिडियो सिडियो बनाउने गर्दा रहेछन्, देख्न सक्नुहुनेछ। वा what the now उहाँ पर यस्तो रहेको छ, देख्न के कस्तो हुन्छ बाटोमा म हजुरलाई देखाउने नै छु गाइस। कत्रो ठुलो माछा यार, म यो माछा टिपेर पकाएर हजुरहरूलाई दिउँ, देख्न सक्नुहुन्छ कत्रो माछा हो, कत्रो माछा।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do,
so guys, हामी चाहिँ गइरहेको छौँ बल लाइभ गर्नका लागि बालाकातिर।
सबै एकैचोटि यहीँ छ। सङ्घसभातिर जाने भने है दाउरे
यस्तो रहेको छ माहौल, म हजुरलाई देखाइरहेको छु, कस्तो लागिरहेको छ भनिदिनु होला। एकदमै मजा आइरहेको छ र हावा पनि मस्त चलिरहेछ। यस्तो रहेछ सिन बाहिर, म हजुरलाई सबै देखाउँछु, हेर्दै गर्नु होला है त।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you
so guys, paragliding हो कि के गाइडिङ यहाँ भइरहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले, एकदम मजा आइरहेछ। कति दिन्छ दाइ खेलेको?
hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just want
यता चाहिँ फेरि वाइल्डै धानहरूको खेती गर्ने पाक्ने बेला भइसकेको रहेछ होइन। हाम्रोतिर चाहिँ धान रोपेको भर्खर भर्खरै हो नि त। सो यता चाहिँ पाक्ने बेला भइसकेको छ। कुन धान हो, बाटो फेरि एउटा खिच्चा बाटो छ, खाल्टाङ खुल्टुङ बाटो छ यताको। घरिघरि राम्रो छ, घरिघरि नराम्रो छ, त्यस्तै हो। हेर्नु होला यताको सिन मैले हजुरलाई देखाइरहेको छु। बैरह खोला पुल अरे, बैरह खोला पुल यस्तो रहेको छ। र हामी गन्तव्यको मोड्दै मोड्दै रमाइलो नरमाइलो दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेको छौँ। र हजुरहरूलाई पनि मैले देखाइरहेको छु। कस्तो लागिरहेको छ त हजुरहरू भन्न सक्नुहुनेछ। म जहाँ जान्छु त्यहाँको म हजुरहरूलाई एउटा भ्लग त हालेकै हुन्छु होइन। सो अब इनोरामा पनि भोलि फाइनल हुनको कहिले गइरहेछ, इनोराको भ्लग पनि म यो भ्लग पछि हालिदिने नै छु र हजुरहरूलाई म देखाउने नै छु गाइस, हेर्दै गर्नु होला। म अहिले यता इटरीतिर छु, सो त्यही भएर म भ्लगहरू पनि कन्टिन्यू बनाउन पाइरहेको छुइनँ। हजुरहरू चित्त बुझाउनुहुन्छ होला, त्यही पहिला पहिला अलिअलि हेरेर म हाल्ने नै छु बिस्तारै भ्लगहरू पनि नयाँ नयाँ हेर्दै गर्नु होला है त। यस्तो रहेछ जङ्गलै जङ्गल, यता फेरि वाइल्ड जङ्गल रहेको छ। हात्ती साथी पनि निस्किन्छ कुरा थियो, मैले देखेको छुइनँ, के हो थाहा छैन, हेर्दै गर्नु होला। हामी चाहिँ क्यामेराम्यान मानिक दाई, म अनि दाई टक्क असिल दाई जान आँट भइरहेछ। गरिब ग्याङ, तपाईँको नाम असिल होइन दाई? असिल दाई टक्क, हाम्रो अङ्कल पनि बुवा। हामी गइरहेको छौँ र म चारजना गइरहेको छौँ। र हामी अब यसै यसै गएर हामी इनोरा जान्छौँ लाइभ गर्न। त्यस्तै हो, अब हेर्दै गर्नु होला आजको ब्लग चाहिँ कस्तो लाग्छ, सिनहरू हजुरलाई कस्तो लागिरहेछ, पाहाड खोला नाला मैले हजुरलाई हालिदिइरहेको छु र हजुरहरूले पनि हेर्दै हुनुहुन्छ होला, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब अगाडि बाटोमा के के हुन्छ त म हजुरलाई सबै देखाउने छु, हेर्दै गर्नु होला है त। गाइस, अब चाहिँ हामी आउन आँटिसकेको छौँ, देख्न सक्नुहुनेछ। केही बेरमा हामी फेरि आउँछौँ र फेरि कस्तो छ म हजुरलाई देखाउने नै छु। र यस्तो रहेको छ। अहिले चाहिँ हामी ट्याक्क कहाँ छौँ भन्दाखेरि रामपुर बजारमा छौँ। रामपुर बजार यस्तो रहेको छ र रामपुर बजारदेखि हामी अलिक मासतिर आइसकेको छौँ कटेर। अब के कस्तो हुन्छ त आजको गेम होइन, अलिअलि क्लिपहरू हालिदिन्छु र भयो भने म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त। सो गाइस, म चाहिँ चट्ट यहाँ बेलुका फुटबल अगाडि फिल्ड आइसकेको छु, देख्न सक्नुहुनेछ। अगाडि यस्तो रहेछ माहौल होइन, फिल्ड यस्तो रहेको छ, एकदमै राम्रो फिल्ड रहेछ। र यहाँ स्टेडियम जस्तो पनि रहेछ होइन। यहाँ दर्शकबिनहरू बस्ने पनि पुरै रहेछ। यहाँ चाहिँ अति नै घाम भएर पुरै अति नै घाम भएर चाहिँ मैले चट्ट क्याप स्याप लगाइसकेको छु होइन। यस्तो रहेको छ माहौल, के कस्तो हुन्छ म हजुरलाई देखाउने नै छु। यहाँ जङ्गलको बिचमा फिल्ड रहेछ, एकदमै दामी। अब गेम खेलेको अलिअलि त हाल्न पाउँछु कि पाउन्न होइन, किनभने क्यामेरा चलाउनु पर्ने हुन्छ।
त्यो खेलेको चाहिँ देखाउन पाउँदिनँ होला। हजुरहरू खेलेको हेर्न चाहनुहुन्छ भने चाहिँ म हजुरहरूलाई लिङ्क हालिदिन्छु, त्यही लिङ्क गएर हेर्नु होला फुल गेम। तर अहिले चाहिँ म हजुरलाई सिनहरू मात्रै देखाउँछु है त, के कस्तो हुन्छ ब्याक साइड भनेर हेर्दै गर्नु होला है त। टोइलेट सोइलेट रहेछ यतातिर, पुरै पाहाडको बिचमा फिल्ड रहेछ गाइस, एकदमै मजा आइरहेछ होइन। अब केही बेरमा गेम सुरु हुन्छ र म हजुरलाई लिङ्क हालिदिन्छु भिडियोको डिस्क्रिप्सनमा है त, हेर्दै गर्नु होला। सो गाइस अहिले चाहिँ रातिको 6:30 हुन लागिसकेको छ। सो गेम चाहिँ सकिसकेको छ। हजुरहरू फुल गेम हेर्न चाहनुहुन्छ भने अर्बिट स्पोर्ट एचडीबाट हेर्न सक्नुहुनेछ र मैले गेम गरेको क्लिप चाहिँ हालिनँ। अहिले चाहिँ पुरै रात परिसकेको छ। अब हामी यहाँबाट प्रस्थान भइरहेको छौँ इटहरीतर्फ। फेरि इटहरी गएर हामी फेरि रात्रिकालीन भलिबल गेम छ होइन, अब भलिबल पनि खिच्नुपर्ने छ र घर आउँदाखेरि 12 बज्छ हाम्रो अफिसमा आउँदाखेरि होइन। के कस्तो हुन्छ हजुरहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी सिधै इनर जान्छौँ, इटहरी जान्छौँ। आजको ब्लग हजुरलाई कस्तो लाग्यो, यताउता भ्यूहरू यस्तो यस्तो नयाँ नयाँ भिडियोहरू हेर्न चाहन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हस् त गाइस, आजको लागि यति नै। ल जङ्गल हेर्नु होला है त, ल सही हो।